सामाजिक सञ्जालमा अहिले एउटा भिडियो निकै भाइरल भइरहेको छ, जुन भिडियो हो आमा छोरीको भेट। 14 वर्षदेखि हराएकी छोरीको र आमाको भेट भएको छ। पहिला यो भिडियो हेरौँ है त।
हजुरले चिन्नुहुन्छ?
चिनी।
हजुरको को छोरी?
छोरी।
हजुरकै छोरी?
हजुर।
अनि मनै रुवाउने
आउनु आउनुहोस् शर्मिला दिदी पनि आउनुहोस्।
बिचरा
नरुनुहोस्, अब सबै कुरा बताउनु पर्यो। तिम्रो मम्मी, तिमीलाई जन्म दिने तिम्रो आमा, मैले भनेको थिएँ नि खोज्छु नानी भनेर, तिम्रो आमा।
हजुर, म यो मन्जु, उसको मम्मी।
नरौ नानी नरौ, हामी छौँ नि, हामी छौँ, नरौ।
मैले भने तिमी हिरा जन्माए
ल ल, आमा छोरीको भेट होस्। ल
बिचरा छोरी यार,
ल
होइन, यो संसार दिदी फरक छ।
हजुर, यो सरप्राइज मैले सोचेको थिएन राजा, धन्यवाद।
मैले हजुरलाई ठुलो सरप्राइज दिएँ।
हजुर।
नरुनु नरुनु नरुनु, म छु त, म छु, म गर्छु भनेर बाचा गरेँ होइन। नरुनु नरुनु दिदी, आत्तिनु भयो, गाह्रो होला, एकछिन त्यहीँ बस्नु न, म भित्रै आउँछु।
14 वर्षदेखि हराएकी छोरी,
भेटिया छ, कुरा के हो सबै कुराहरू बुझ्नु। कति वर्षपछि आज छोरी भेट्दै हुनुहुन्छ?
कर्म दिने आमा।
13 वर्षपछि, 13-14 वर्ष भयो।
13 वर्षपछि छोरी भेट्दै हुनुहुन्छ। 13-14 वर्ष।
हजुर, सोचेको पनि थिइनँ यसरी भेटौँला भनेर। आश पनि मारेको थिएँ मैले त, यति ठुली भइसकेँ भनेर।
कत्रो भइसकेको छ हेर्नु त छोरी।
अरूको छोराछोरी हेर्दा मैले धेरै सम्झेँ, मेरो नानी पनि यत्रै भयो होला, यति सानोमा।
भिडियो जुन भिडियोमा दृश्य देखाइएको छ एकदम मनै छुने भिडियो थियो। खासमा के रहेछ भने 2068 साल वैशाख 17 गते यी स्वस्तिका केसी हराएकी रहेछन्। खासमा उनी जानी जानी हराएकी होइनन्, उनका बाबुले छोडेर गएका थिए, निष्ठुरी बाबुले छोडेर गएका थिए। वास्तवमा यो भिडियोमा आमा छोरीको मिलन भए पनि आमाले पनि छोडेर जानुभएको थियो सानो छँदा घरमा। तिम्रो बाबाको कारणले म घर छोडेर गएको हुँ भनेर आमाले यहाँ भन्नुभएको छ। वास्तवमा आमाले पनि छोडेको हो यो नानीलाई, बाबुले पनि छोडेको हो। दुवैजना वास्तवमा यी नानीलाई धोका दिएकी हुन्। कुरो के रहेछ भने जब आमाले छोडेर गइसकेपछि घरमा यी नानी बाबुसँग बस्दै रहेछिन्। अनि एक दिन बाबुले नानी घुम्न जाउँ भनेर धुलीखेल स्कुलनिर लगेछन्। अनि तिमी स्कुलका केटाकेटी खेलिरहेका थिए अरे त्यहाँ होइन, तिमी यहाँ केटाकेटी खेलेको हेर, म तिमीलाई केही किनेर लिएर आउँछु भनेर बाबु त्यहाँबाट छोरीलाई त्यहाँ छोडेर ती त्यहाँबाट गएछन्। अनि बाबु फर्केर आएनन्। त्यसपछि एकजना दिदीले बालगृहमा फोन गरेर त्यहाँ पुर्याइदिनु भएछ। वास्तवमा यो भिडियोमा देखिएकी एक कर्म दिने आमा हुन् शर्मिला श्रेष्ठ। उहाँकी आमाले छोडेर गएपछि आमाको भूमिका खेल्नुभएको छ। कर्म दिने आमा जुन स्वस्तिकालाई हुर्काउनु भयो शर्मिला श्रेष्ठले, उहाँ पनि अहिले भावुक हुनुहुन्छ। यत्रो 14 वर्षमा उहाँले छोरी जस्तै गरेर पाल्नुभयो बाल गृहमा। नानीको स्वस्तिकाको बाबाको नाम विष्णु केसी, आमाको नाम मन्जु केसी। बाबा अझैसम्म भेटिनु भएको छैन, बाबाको पनि अत्तो पत्तो छैन है। बाबा कहाँ हुनुहुन्छ भन्ने थाहै छैन। विष्णु केसी नाम रहेछ। अब तपाईँले देख्नुभयो चिन्नुभयो भने सम्पर्क गरिदिनु होला। बाबाले छोडेर गए पनि अब ती नानीलाई त अब बाबाको खाँचो छ, आफ्नो जे भए पनि बाबा हुन्, जन्म दिने बाबा आमा। अहिले यी स्वस्तिका 12 कक्षामा पढ्दै रहेछिन्। यो भिडियोले निकै अहिले सबैको मन भावुक बनाएको छ। मिलनले एकातिर खुसी बनाएको छ भने आमा छोरीको मिलनले एकातिर खुसी बनाएको छ भने अर्कोतिर धेरैजनाले गाली गर्नुभएको छ। त्यो सानो त्यो 6 वर्षको उमेरमा छोडेर जाने आमा कस्ती, बजारमा ल छोरीलाई छोडेर भाग्ने त बाउ कस्तो, सबैभन्दा ठुलो यहाँ कर्म दिने आमा शर्मिला श्रेष्ठ हुन् भनेर धेरैजनाले भन्नुभएको छ। तर आमा छोरीको भेट गराइदिनु हुने पत्रकार अर्जुन भूषाललाई पनि धेरै धेरै धन्यवाद। उहाँको प्रयासले गर्दा आमा छोरीको भेट भएको। उहाँले के भन्नुभएको छ भने अब बाबासँग पनि म भेट गराइदिन्छु, म रोकिनेवाला छैन, जहाँसम्म बाबा हुनुहुन्छ म बाबासँग पनि भेट गराइदिन्छु भनेर बाचा गर्नुभएको छ अर्जुन भूषालले। तपाईँहरू के भन्न चाहनुहुन्छ? 6 वर्षको उमेरमा छोडेर जाने आमाले के भन्न चाहनुहुन्छ? बजारमा लगेर छोरी बसाइ केही किनेर ल्याइदिन्छु भनेर त छोडेर जाने त बाबालाई के भन्नुहुन्छ? त 6 वर्षको उमेरमा बिचरा बाबाको हात समाउँदै बजार गइन्, त्यही बेला त्यो निष्ठुरी बाबाले छोडेर गए। वास्तवमा आमा पनि निष्ठुरी हुन्, बाबा पनि निष्ठुरी हुन् है। आमाले पनि त बच्चैमा छोडेर जानुभयो। उहाँले भन्न त भन्नुभएको छ कि बाबाको कारणले म सानैमा छोडेर जानु पर्यो। उहाँको फेरि बाबाले दुईटी बिहा गर्नुभएको रहेछ। बाबाको कारणले म छोडेर जानु पर्यो, बाध्य भएँ भनेर आमाले भन्नुभएको छ। के भन्न चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला र यो भिडियो सक्दो सेयर गर्नुहोला है त, ताकि स्वस्तिकाको बाबा पनि भेट हुन सक्नुहुनेछ। उहाँको बाबाको नाम विष्णु केसी।